रमित सर होइन, अब तपाईँ एकदमै हामीभन्दा एजेड पनि हुनुहुन्छ, हामीभन्दा अनुभवमा पनि एकदमै धेरै खारिनु पनि भएको छ, देश विदेश सबैले चिन्ने हजुरलाई है। हामी चाहिँ सिधा भन्दाखेरि एउटा बाल्यकाल हजुरकै सिनेमाहरू हेरेर यो उमेरसम्म आएका मान्छे हौँ। हजुरको त्यो मुभीहरू हामी त्यो सिडीमा, अझ त्यो बेला गाउँघरमा के भनौँ, त्यो हाम्रोतिर टिभी पनि हुँदै थिएन, त्यो सानो डिभिडीमा हामी हेरेर हुर्केको मान्छे। यो अहिले जुन हजुरको यो पपुलारिटी छ नि, यो खालको पपुलारिटीसम्म आइपुग्दा हजुरको जर्नी थोरै बताइदिनुहोस् न।
अब जुन शब्द तपाईँले भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एक हिसाबले आफूले आफूलाई भाग्यमानी पनि ठान्छु, किनभने धेरै सुनेको छु गाउँघरतिर फिल्म हल थिएन, अहिले पनि छैन, कतिपय ठाउँमा त हल पनि छैन। तर त्यति बेला सिडीको जुन एउटा महत्त्व हुन्थ्यो होइन, आफूलाई मनपर्ने कलाकारको सिडी किनेर साथीभाइहरू मिलेर जुन हेरिने, या भनौँ त मकै छोडाइदे तँलाई फिल्म देखाउँछु भन्ने धेरै पनि सुनेको थिएँ, मकै छोडाएर पनि हेऱ्यो भने एक हिसाबले त्यो भाग्यमानी पनि हो। र मेरो त खास स्ट्रगल चाहिँ सुरुमा त रहेन, किनभने हामी आफैले फिल्म बनाएको थियौँ माया नमार, जुन मेरो पहिलो फिल्म 2061 सालमा बनाएको फिल्म माया नमारलाई यति धेरै दर्शकले माया गरिदिनु भयो कि त्यो 2061 सालको सबैभन्दा उत्कृष्ट
हजुर, म जन्मेको वर्षको रहेछ।
चलचित्र पनि रह्यो त्यो। र जुन गीत मुगलिन पारी आजसम्म पनि यति धेरै मन पराइदिनु भएको छ कि दर्शकहरूले। त्यसपछि माया नमारपछि मैले लगत्तै धड्कन भन्ने फिल्म गर्ने मौका पाएँ, त्यसपछि मुगलान गर्ने पाएँ।
हजुर।
यसरी नै मेरो स्ट्रगल जति पनि रह्यो मेरो फिल्मसँगै रह्यो कि मैले स्पटमै सिक्दै गएँ, अग्रज गुरुहरूसँग, मित्रहरूसँग, सहकर्मीहरूसँग गर्दै गर्दै सयौँ चलचित्रमा काम गर्ने मौका पाएँ र दर्शकहरूको माया पनि पाएँ। आशा छ अझ पनि माया पाइरहन्छु भन्ने।
एके, यो त भयो हजुरको जोर्नी है। जस्तो अब हामी जस्तो युथहरू जुन हुन्छ नि, जस्तै एक्टिङलाई नै अब एज अ प्रोफेसनल रूपमा हामी अगाडि बढौँ जस्तो लाग्यो भने हामीले चाहिँ के गर्नु पर्यो? एट the first हाम्रो पोइन्ट चाहिँ के हुनुपर्छ?
अब सबैभन्दा पुरा कुरा त आफ्नो लक्ष्य के हो होइन, त्यसलाई टार्गेट गर्नु पर्यो।
हजुर
अब अभिनय भनेको त अब तपाईँहरूले सिकेर भन्दा पनि इच्छुक बढी हुनुपर्छ आफैले, अनि त्यसपछि सिक्दाखेरि पनि अझ अझ बढी चाहिँ सुनमा सुगन्ध हुन्छ। अभिनय सिकेर अब विधाहरू हुन्छन्, के के विधाहरू हुन्छ होइन, अब नृत्यमा, एक्सनमा के किसिमको भूमिका तपाईँ गर्न चाहनुहुन्छ चलचित्रमा, त्यो किसिमको आफूले गर्ने भूमिकाको लागि जुन अभिनय सिकेर आउनुभयो भने एकदम सजिलो हुन्छ।
हजुर। ओके, यो त भयो। अब मात्रै धेरै लामो भिडियो नबनाऊ, एक दुईवटा डाइलग चाहिँ सुन्नै पर्छ एकदमै। यता हाम्रो महिला दिदीहरू पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ है। यो नर्मल्ली भिडियोमा एक दुईवटा डाइलग चाहिँ जाओस् कुन कुनै मुभीको एकदमै पपुलर, किनकि हामी त्यो बेला तपाईँहरू जस्तो तपाईँ हुनुभयो, निखिल उप्रेती हुनुभयो है, राजेश हमालहरू हुनुभयो, हजुरहरूको मुभी हेरेर एज अ चाइल्डमा त अब त्यो इन्फ्लुएन्स छिटो होइन्छ।
अब
हामी हजुरहरूकै डाइलग भन्दै घाँस काट्थ्यौँ है। सिधा भन्दाखेरि एक दुईवटा डाइलग चाहिँ जाओस् आजको यो भिडियोमा प्लिज।
यो डाइलग भन् भन्यो भने एक्कासी डाइलग भन् भन्यो भने डाइलगै आउँदैन होइन, एक्कासी अब तपाईँले यो सोध्नु होला भने तपाईँ आएर अब केही डाइलगहरू छन् जति चर्चित पनि छन् धेरै।
होइन
अब एक्सन गर्नुभन्दा अगाडिका जुन डाइलगहरूलाई बढी रुचाइन्छ। एउटा डाइलग मैले मेरो टिकटकमा खुब हेर्ने गर्छु या सुन्ने गर्छु, भन तिमीहरू कति छौ, 20जना छौ भने यो हात र यो खुट्टा चलाउँछु, 10जना छौ भने यो हात मात्र चलाउँछु, 5जना छौ भने केही पनि चलाउँदैन।
खै त अडियन्सहरूको एक्सप्रेसनै आएन त, खै ताली। र लास्ट क्वेसन्स फर you, हाम्रो सिधुवा छथर जोरपाटी सामुदायिक पुस्तकालय हजुरलाई कस्तो लाग्दैछ?
एकदम एकदम राम्रो लाग्यो। मैले भिजिट गरेँ, मलाई यो भिजिट गर्नु दिनुभएकोमा अध्यक्षज्यू लगायत उहाँलाई पनि धेरै धेरै धन्यवाद। म यहाँ आएको भन्ने थाहा पाएपछि एउटा भेटघाट भएर यहाँ आउने जुन मौका जुर्यो त्यसको लागि यो पुस्तकालय परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन।
विशेष धन्यवाद हजुरलाई, यति मिठो कुराकानी गरिदिनु भयो र यो भिडियो मन अनलाइन युट्युब च्यानलमा सार्वजनिक हुनेछ, एकचोटि हजुर आफै पनि हेरिदिनु होला भन्दै आजको यो भिडियोबाट म प्रस्तोता खगेन्द्र अनुरागी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।